आमामा guys, look at this, look at this. रातभरिको त होला नि यो आइस होइन? आमामा फोहोरहरू चाहिँ यस्तो फालिदिनु होला, यो यताउति फालिदियो भने चाहिँ यो ग्रिनरीमा चाहिँ होइन, यो सुन्दरतामा चाहिँ हामीले चाहिँ बेइज्जत गरे जस्तो हुन्छ। So respect the nature guys. हाम्रो आजको बसाइ, आजको रात काटेको tent, no social media, no phone calls, no network होइन, just peace, just nature, just mountains होइन, जस्ट ग्रिनरी गाइज। वा सुकुन। कहिलेकाहीँ यसरी टाढा भएर पनि आफूलाई हेर्नुपर्छ जस्तो लाग्छ, because धेरै कुराहरू बुझिन्छ, आफूभित्रको आफूलाई निहालिन्छ नि जब, अनि आफूलाई पाइन्छ क्या। के लाग्छ र अनि मलाई बिचबाट पनि भेटाएर गाह्रो भएको छ भने लैदिन्छु भनेर चाहिँ ब्याग स्याग केटाहरूले लैदिसक्यो अगाडि। लौ अन्त नास्ता खायो ल दाइको तर्फबाट, लौ लौ गरिस् दाइले, लौ माया गरेर दिएपछि लौ लौ अँ लौ दाइले माया गरेर दिएपछि अनि खाऊ न तिनजनाले केही खाऊ। गुड मर्निङ है गाइस, गुड मर्निङ। अति जाडो छ तर सिरक चाहिँ राम्रै दिनुभएको थियो र न्यानो पनि भयो, तर एल्टिट्युडले गर्दाखेरि चाहिँ राति धड्कन पनि बढ्यो गाइस चाहिँ, एकदम धड्कन बढेको जस्तो फिल भयो। Because अहिले हामी 3850मा छौँ, सी लेभलदेखि धड्कन चाहिँ बढेको थियो गाइस। अब कस्तो छ गाइस है, टेन्टबाट देखिने भ्यू, खुट्टा देखिरह आमामा पछाडि त ल सही। र बिहानको 6 बजिसक्यो है, अनि यता देख्न सक्छौँ हामी अब सिन गाइस चाहिँ पुरै पछाडि, अनि हामी बसेको पछाडि टेन्ट। यहाँबाट 1 घन्टा लाग्छ अरे भ्यू पोइन्ट, तर भ्यू पोइन्टबाट देखिने चाहिँ यही भ्यू नै हो अरे। त्यही भएर हामी चाहिँ यो टपमा जाँदैछौँ, यो माथिको टपमा। पुरा शीत पऱ्यो त, क्या दामी घाम टल्किरहेको कि माथि टुप्पा टुप्पामा हिमालको।
यो हो यात्रा, यो हो यात्रा। आफ्नाहरू कहीँ छुट्टिन्छन्, कोही आफ्ना बन्छन्।
हिजो 5.5 घन्टा हिँडाइ, अस्तिको 10 घन्टाको हिँडाइपछि आज हामी फाइनल्ली छौँ कोरीमा। आमामा guys, look at this, look at this.
पछ्याउँदै गन्तव्यलाई कहानीहरू मिठा याद बन्छन्। यात्री हो म फिरन्ते झैँ देख्छन् मन।
As you guys can see the mountain ranges. हामी चाहिँ अहिले 3850 मिटर एबभ the C लेभलमा छौँ भने यस्तो चाहिँ हामी भ्यू देख्न सक्छौँ टक्क लाएर। अनि हामी बसिरहेको होटल चाहिँ त्यहाँ छ, अरू होटल यता छ, कोही यता छ है, यता छ। अनि यतातिर चाहिँ यस्तो ग्रिनरी देख्न सक्छौँ भने यो साइडतिर यस्तो छ। सो अब फुलहरू फुलेको टाइममा चाहिँ हेब्बी दामी देखिन्थ्यो होला, अझ यस्तो छ। अनि भ्यू पोइन्टतिर जानलाई आउँछ, यताबाट जान्छ अरे होइन, उतातिर नि यो देख्न सक्छौँ हामी, यही हिमालको रेन्जेसहरू छ। तर हामी चाहिँ उतातिर गएनौँ, देख्ने यही भएको भएर। अनि हाम्रो ड्रोन चाहिँ उडेन है, because gimbal stuck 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 भनेको भन्ने छ, त्यो गर्दाखेरि गिम्बलै घुम्दैन। ड्रोन लिएर आएको, यहाँनिर यस्तो भ्यू खिचौँ ल भनेको, जस फाइनल्ली लड्दै पड्दै भने आइपुग्यो होइन, जस धेरै सास्तीपछि आइपुग्यो। अझ अब हामी चाहिँ यहाँ नास्ता सास्ता खाएर होइन, पानी सानी टन्न पिएर एकछिनपछि हामी चाहिँ हिँड्छौँ आज सिक्लेसको लागि। सो आजको हाम्रो डेस्टिनेसन चाहिँ सिक्लेसम्म कति बजी पुग्छौँ भन्ने कुरा हो। अब आज चाहिँ हाम्रो सर्किट चाहिँ यहाँबाट फेरि टक्कन लाएर सिक्लेसको लागि हुन्छ। मलाई एउटा दुःख चाहिँ के लागिरहेको भने मेरो ड्रोनको गिम्बल स्टक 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 भनिरहेछ, त्यो भनेको चाहिँ गिम्बलै नघुम्ने हो होइन। अनि त्यो गर्दाखेरि भिडियो ड्रोन चाहिँ उड्छ कि तर भिडियो चाहिँ हल्लिन्छ क्या, थरथर थरथर, त्यो कामै छैन नि त। नयाँ ड्रोन गिम्बल स्टक स्टक भने भनेछ, त्यही भएर टेन्सन भयो गाइस यार। अब फेरि अर्को तनाव भइलागेको छ ड्रोनको लागि। सो अब आज चाहिँ हामी छौँ, अब तपाईँलाई थाहै छ कोरीमा फाइनल्ली होइन, जस्तो भए पनि आइपुगेको छ। अब खुसीको पाटो त्यही हो, लड्दै पड्दै औषधि खाई होइन, स्प्रे हानी भए पनि जसो तसो भए पनि आइपुगेको छ। अनि अर्को कुरा चाहिँ यहाँको एल्टिट्युड चाहिँ अलिकति थोरै जस हाई नै छ होइन। रातिको 1 र 2 बजेको बिचमा दुईजना हामीलाई चाहिँ धड्कन बढे जस्तो फिल भइरहेको थियो, थोरै सास बढेको टाइपको होइन, अनि मुटुको चाल एकदम धेरै बढिरहेको थियो कि। हरेक कुराहरू ख्याल गर्नुपर्छ। पानी चाहिँ टन्न पिउनु होला चाहिँ, पानी चाहिँ टन्न पिउनु होला। बेलुका आइसकेपछि यहाँ होटलमा पानी पिउँदै बस्नु होला। हामीले अलिक थोरै कम पानी पिउ जस्तो लागिरह्यो हामीलाई। सो आज चाहिँ हामी फिफ्थ डेमा छ गाइस है, फिफ्थ डेमा 2 दिन बाइक राइड अनि 2 दिन हाम्रो ट्रेकिङ, अनि आज हाम्रो फेरि ट्रेकिङ हुन गइरहेछ सिक्लेसको लागि। तासाको बाटो हुँदै हामी सर्किट पुरै लगाइसक्यौँ होइन, कापुचेको सर्किट हुँदै हामी यताको सर्किटबाट लाग्छौँ। सो अब नास्ता खाने अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ है। हामी चाहिँ धेरैजना मान्छेहरू आउनुभएको छ। हाम्रो होटल प्याक थियो, धेरैजनाहरू सेयरिङमा सुत्नुभयो। टन्नै प्याक छ गाइस, टन्नै प्याक छ। यस्तो छ है, गाइस can C. म तपाईँहरूलाई पुरै 360 देखाउँछु टक्क लगाएर। ओ सेट, यस्तो हात गोठाइन्छ नि, एकछिन मोबाइल पक्र्न सकिँदैन कि। ओ सेट सेट सेट, यस्तो चिसो छ।
मनका घाउहरू जहिले मनमै दब्छन्, जति हेऱ्यो संसार उमेर त्यति बढ्छन्। अन्तिम सासमा पछुतो नहोस् यो मन तन भन्छन्। यो हो यात्रा, यो हो यात्रा, गर्दैछु म, हेर्दैछु म गन्तव्य कहाँको मेरा पाला सोध्छन्। प्रकृतिको नजिक रहेर आफूलाई खोज्दै जाँदा बाटो आफै भेट्छन्। यो हो यात्रा, यो हो यात्रा,
अहिले चाहिँ sun kiss the mountain guys है, ट्याक्क चुम्मा हानिसक्यो सनको रेजहरूले। सूर्य पनि यताबाट आइसक्यो है, देख्न सक्नुहुन्छ टक्क नलाएर सूर्य उदाइसक्यो। आज हामी पुग्नुपर्ने त यिनी सबै पहाडहरू काटेर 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 तलै हो। हामी हिजो आएको साइड फेरि यताबाट थियो।
यात्री हो म, खोला नाला आकाश जङ्गलको
ल साथी, ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे साथी यार। कोरीमा आएर बर्थडे मनाउनु दिन आयो यार। ल साथीको आज बर्थडे पनि छ यो दिनमा, बर्थडे भयो यार साथी यार। 16 भन्न नसक्छ कि।
साक्षी हो म।
खतरा छ त, सकेन पक्र्न, चिसो भयो। रातभरिको त होला नि यो आइस होइन? आमामामा, क्या बच्चा यार, यति साह्रो चिसो छ, कहाँबाट निकाल्यो? ल हाम्रो प्यारो भाइहरूसँग हिजो भेट भयो, यसो तिनजना हाम्रो पुन्डे भाइ उसले पनि दिएर फेरि। कति केजी? कति केजी? 30 केजी। तिमीहरूको बराबर होइन त? उनीहरूको 40, तिम्रो 30। अनि उमेर र अनि हाइटले ठिकै त हो नि होइन त? त्यत्रो उकालो ठाडै उकालो मान्छेहरू आफ्नो जिउ त हिँड्न सक्दैन अनि बिरबल हो नि त यार भाइ यार।
काट्छ हौ त्यसले त। झन् मेरो मसँग एउटा खिच्ने भन्दा सपनै तोड्छ यार।
हामी त निस्किन है केटा हो। अब चाहिँ हामी चेकआउट गरेर निस्किँदैछौँ हाम्रो टेन्टबाट। यो टेन्टले आज चाहिँ हामीलाई जिउँदो राखेको जे भए पनि हाम्रो आजको बसाइ, आजको रात काटेको टेन्ट। ल अब चाहिँ ब्याग स्याग निकालौँ। रिभ्यू पनि दिनु पऱ्यो। ल okay, thanks a lot for the best hospitality दिए है त। ल पानी म लिन आउँछु है एकछिन है। ल बस्नु होला, हस् धन्यवाद। ल सर, ल होइन केही छैन गाह्रो। 4 घन्टा भयो त त्यही खान्छौँ, अब छिटो पुग्यो भने फेरि अलिकति
के गर्ने त?
कता अरे खाने?
तासामा।
ए हुन्छ भनिदिनु न, हामी त्यहीँ खाएर खान्छौँ।
होइन, ल ल,
अँ है।
4 घन्टा भएपछि ठिकै हुन्छ है हाम्रो।
हामी हुकुबाट आएको भएर त्यही अनुसार।
हजुर।
हुन्छ हुन्छ।
9 बजे 10।
ल टोली हिँड्यो अब। ओए अब त ओह्रालै ओह्रालो हुन्छ त यार। अब चाहिँ गाइस ओह्रालो बाटो हिँड्नुपर्ने हुन्छ हामी। अब कोरीलाई बाई बाई गरेर हामी निस्किँदैछौँ है।
यो हो यात्रा, यात्री हो म, खोला नाला आकाश जङ्गलको साक्षी हो म।
अब चाहिँ हामी निस्किँदैछौँ कोरीबाट। यहाँबाट हामी सिक्लेसको लागि तासा हुँदै, तासा यहाँबाट 4 घन्टा लाग्छ अरे। Let's see, अब ओह्रालो बाटो हुनेवाला छ, त्यही गरेर हाम्रो खाना खाने प्लान छ। अब हामी कति बजे हिँड्यो भन्नुहुन्छ भने 8:42 भइरहेछ। यस्तो राम्रो सिनारियो छ होइन, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो सिन, यो भाइब होइन, यो माउन्टेन्स, यो हिल्स, यो सब कुराहरूलाई छोडेर चाहिँ अब हामी अगाडि बढ्दैछौँ।
यात्रा, यो हो यात्रा। एउटा अन्जान सफर, मनभरि चाहना कैयान रहर, हर घडी हर प्रहर खोज्दै म आफैलाई गर्दै सफर। यो हो यात्रा, यो हो यात्रा।
एउटा कुरा गाइस, ठाउँ ठाउँमा डस्टबिनहरू पनि छ है।
फोहोरहरू चाहिँ यस्तोमा फालिदिनु होला। यो यताउति फालिदियो भने चाहिँ यो ग्रिनरीमा चाहिँ होइन, यो सुन्दरतामा चाहिँ हामीले चाहिँ बेइज्जत गरे जस्तो हुन्छ। सो ठाउँ ठाउँमा छ क्या चाहिँ डस्टबिनहरू चाहिँ छ, यति खुसी लाग्यो मलाई। सो त्यस्तो त्यस्तो ठाउँमा चाहिँ फोहोरहरू व्यवस्थापन गरिदिनु होला, ताकि नेचर होइन रह्यो भने त हामी रहने हो नि त। So respect the nature guys. अहिले चाहिँ हामी टोनी ह्यागेन ट्रायलमा हिँडिरहेको छौँ। यहाँ चाहिँ पहिलाको टाइममा जस त्यो बेलामा यो ट्रेल एक्सप्लोर नहुँदा बेलामा टोनी ह्यागेन भन्ने बाहिरको फ्रेन्ड होइन, एज अ टुरिस्ट भनौँ, उहाँले चाहिँ पत्ता लगाएको ट्रेल भएर उहाँको नाममा राखेको हो यो खासमा होइन। सो त्यसको पनि धेरै कथा कहानी लामो छ। सो अहिले यति बुझौँ कि उहाँले चाहिँ जस डिस्कभर गरेको ट्रेल हो यो। ओह्रालोमा यति धेरै गाह्रो हुन्छ आमा, अति धेरै गाह्रो, खुट्टालाई पुरा कन्ट्रोल गर्नुपर्छ। यस्तो यस्तोमा दुख्छ क्या झन्, यत्रो दिनको हिँडाइ भइरहेको नि त, लगभग 3 दिन भइसक्यो हिँड्नु लाग्यो, 2 दिन र आधी हुन थालिसक्यो। अहिलेसम्म चाहिँ हाम्रो फोनमा नेटवर्क छैन क्या, no social media, no phone calls, no network होइन, just peace, just nature, just mountains होइन, जस्ट ग्रिनरी गाइज। फोनको त कामै छैन, ऊ फोटो खिच्ने मात्रै हो, कसैलाई फोन गरौँला, फेसबुक चलाउला, नथिङ, जस्ट पिस, वा सुकुन। कहिलेकाहीँ यसरी टाढा भएर पनि आफूलाई हेर्नुपर्छ जस्तो लाग्छ क्या, because धेरै कुराहरू बुझिन्छ, आफूभित्रको आफूलाई निहालिन्छ नि जब, अनि आफूलाई पाइन्छ क्या, लाइक त को होस् भनेर। जुन कुरा चाहिँ मलाई यात्राले सिकाउँछ त्यो कुराहरू म जति बेला पनि घरबाट म निस्किन्छु, केही दिनको लागि यात्रामा निस्किन्छु, त्यहाँ गइसकेपछि म आफूले आफूलाई पाउँछु क्या। लाइक कुनै तेरो मकसद के हो भन्दा बेला पनि yeah you have to do this, त यसको लागि जन्मिया होस् कि होइन, आफ्नो कुनै होइन पार्टिकुलर प्लान बनाउन चाहिँ कस्तो मजा लाग्छ क्या। लाइक त्यो एउटा होइन मोटिभेट भइन्छ, डेडिकेटेड भइन्छ। लाइक यात्रा is danger guys, danger. दुःख हुन्छ, शास्ति हुन्छ, हरेक थोक हुन्छ होइन, हरेक थोक हुन्छ नि, लडिन्छ, भिडिन्छ, भोकै बसिन्छ, खुट्टा दुखाइन्छ। जुन मेरो अहिले हालत छ, अब ड्रोनले काम गरिरहेन, एकतिर पिर लगाइरहेछ होइन, ड्रोन उडिरहेन, त्यो पनि पिर लगाइरहेछ। अनि अर्को कुरा घुँडाहरू यहाँ कामै गरिरहेन, देब्रे खुट्टाको हिँड्न सकिरहेन, तैपनि म आफूले आफूलाई पाइरहेको छु क्या। लाइक वाउ, त यो होस् नि त होइन, त्यो तरिकाको आफूले आफूलाई भेटाइरहेको छु क्या। सो यो हो कि यात्राको मजा guys. So live your life, live your dream है। आफूले आफूलाई कहिलेकाहीँ चिन्ने मात्रै भयो भने मौका होइन, आफूले आफूलाई दिउँ होइन, कहिलेकाहीँ त दिउँ, थोरै टाइम त दिउँ होइन। जिन्दगी धेरै लामो छ, कोठाभित्र कुप्यो भने कोठामै जिन्दगी बितेको चालै पाइँदैन है। सो त्यही नै हो मैले भन्न खोज्छु, आफ्नो ड्रिम चाहिँ तपाईँहरू चाहिँ त्यसको लागि पाउनलाई हरदम प्रयास गर्नुहोस्। धेरै कुराहरूसँग लड्नुपर्छ, च्यालेन्जहरू हुन्छ लाइफमा होइन, अभियसली, तर त्यसको लागि फाइट गर्नुहोस् होइन। जहाँ इच्छा त्यहाँ उपाय, यो छैन त्यो छैन भनेर बस्नुभन्दा पनि एकपटक पाइला चाली हेर्नुहोस्, अवश्य गन्तव्यमा पुगिन्छ। मलाई त्यो फिल हुन्छ र म मोटिभेट हुन्छु कि गाइस, जुन कुरा मलाई यो यात्राले सिकाउँछ। लाइक यस्तो हुन्छ नि, यस्तो मोटिभेट हुन्छु नि म आफूलाई मात्र थाहा क्या, त्यो कुरा चाहिँ तपाईँहरूलाई म दिन खोजिरहेको क्या। लाइक म के फिल गरिरहेको छु भनेर क्या, लिटरली अति नै ड्याम दामी फिलिङ आउँछ क्या, दामी फिलिङ, सुकुनवाला फिलिङ आउँछ क्या। यसो त्यही हो। ल अब अगाडि बढ्नुपर्छ, अब साथी अगाडि बसेर कुरिरहन्, म बिस्तारै हिँडिरहेको छु। टोली हो, अगाडि बढो।
टोली अगाडि मुभ गर।
पर्दैन बा पर्दैन, म बिस्तारै आइरहेको छु।
ए भिडियो बनाउँदै हिँड्नु।
म भिडियो बनाउँदै यताउति भिडियो खिच्दै।
गाह्रो भयो भन्नु के लैदिन्छौँ।
पर्दैन भयो पर्दैन, हिँड हिँड, तिम्रो हिँड अगाडि, तिम्रो तास रोकिन्छौ?
आउनु ल एकछिन रोकिन्छ होला। यहाँ तर्सको एउटा ल्याइदिएँ कि मैले झोला यहाँ बाटोमा।
ए ठिक छ, ए जाऊ बाबु जाऊ, अहिले मलाई टाइम पनि लाग्छ, त्यही भएर। कति क्या धेरै झोला ल्याऊ त यार, कसो ल्यायो यति धेरै झोला त यहाँ त।
दुईवटा मात्र हो झोला, एउटा माथि कोहीबाट ल्याएको हो, त्यो चाहिँ सिक्ने पुऱ्याउनु भयो के अरे, एउटा यहाँ तर्ससँग लैदिनु भयो कि।
ए ए ए
यहाँ दुईजना आउँदैछ, अलिक गाह्रो भयो जस्तो भएर अनि ल्याएर आइदिनु।
ए ठिक छ ठिक छ ठिक छ। पुन्टे भाइको त डोको पनि सानै रहेछ अगाडि त है।
सानो मान्छेको सानो डोको।
हिजो अगाडि पुग्यो।
उसको आज बर्थडे हो, ह्याप्पी बर्थडे बनाइले भेटाएपछि।
एक घन्टाको बाटो हो के अरे चिकासम्म।
तपाईँ त हामीभन्दा पछाडि हुनुहुन्थ्यो।
त्यहाँबाट नि कोरी 4 5 3 4
अगाडि थिएँ,
कसरी अगाडि आइपुग्नु भयो त त्यहाँबाट?
तपाईँहरूको हिँडाइ हो के अरे भाइ सिक्लेसबाट आएको होइन?
तिमी रुखिरहेको थियो यहाँनिर। सरप्राइज भयो नि यार भाइ यार।
खाना खाने छैन तपाईँ चिनो? अब तपाईँको चिकै हो खाना खाने अब त।
म त पछाडि छु भन्ने मानिरहेको रे, तिम्रो यहाँ गफन थाल्यो नि त, म तल आएको भाइले थाहै पाइनछ।
अब तल 500 भन्दा माथि खाना खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन। यो दुईवटा बोकेर हिँड्नु
के लाग्छ र त? अनि लु भाइले चाहिँ मेरो ब्याग लैदिइसक्यो अगाडि। अब ल भाइ यता यसो हेलो भनिदियो यहाँ। यो हिजो भाइहरूसँग भेट भएको थियो, उही माथि सामान लिएर गएको बेलामा साँझसँगै बस्यो, तास सास खेल्यो होइन, रमाइलो गऱ्यो। अनि भाइहरू चाहिँ सामान लिएर गएको यो फर्किँदैछन्, अनि मलाई बिचबाट पनि भेटाएर गाह्रो भएको छ भने लैदिन्छु भनेर चाहिँ ब्याग स्याग केटाहरूले लैदिइसक्यो अगाडि। म चाहिँ खोच्याङ खोच्याङ गर्दै हिँडिरहेको छु। क्वेसन पढ्न सक्नुहुन्छ गाइज है, prevention, things you should know, treatment, symptoms. कस्तै क्लासमा पढाइरहेको जस्तो लाग्यो कि स्टुडेन्टहरूलाई लट्ठी पक्रेर। यहाँ चाहिँ यस्तो है, हाई एल्टिट्युडहरू लाग्न सक्छ, एल्टिट्युड सिकनेस हुनसक्छ, के गर्ने भन्ने कुराहरू हुन्छ। हामीलाई पनि लाग्यो गाइज राति 1 बजे र 2 बजेको बिचमा सबैजनालाई त्यस्तो हुँदो रहेछ। इभन होटलको साहु दिदी र दाइले पनि त्यही भन्नुहुन्थ्यो, हामीलाई पनि त्यस्तै हुन्छ, सधैँ त्यस्तै हो भन्नुहुन्थ्यो। यस्तै रहेछ गाइज है। यस्तो भएको छ नि खुट्टा त कसमसे चल्दै चल्दैन अहिले त। सब केटाहरूले अगाडि भाइहरू मेरो ब्याग लगेर कहाँ पुगे कता हो, दामी खतरा हान्ने यार भाइहरूले। तर पहाड हिँडिरहेको है, डोको बोकेर सामानहरू लिएर फेरि हिजो माथि पुऱ्याएर फेरि आज फर्किसके। पुरै घामसेको दह्रो गरिरहन्, ढुवानी चाहिँ राम्रो दिइरहन्। जे भए पनि मिहिनेत हो नि त होइन, परिश्रम हो नि त, जे गरे पनि छ नि। भाइहरूको त्यो मिहिनेतलाई चाहिँ म एप्रिसिएट गरिरहेको छु। इभन कति काइन्ड के होइन, फर्किँदा बेलामा पनि गाह्रो भए पनि ब्याग लैदिन्छु भने कि मलाई।
हजुर ब्रदर चाहिँ हो के अरे?
ए यो कहाँ छौ तिमी? ब्रदर्समा त हामी छौँ त भाइ यार।
छैन भने
विदेश बस्ने आज
होटल
लौ अन्त नास्ता खाए लो दाइको तर्फबाट।
है
लौ लौ गरिस् दाइले, लौ लौ माया गरेर दिएपछि लौ लौ अँ लौ दाइले माया गरेर दिएपछि अनि खाऊ न तिनजनाले केही खाऊ
फेरि पो यहीँ गर्ने
भरे 2-3 बजीतिर पुग्यो, अन्त बल खेल्न हिँडिदिने फेरि माथि उकालो चढिदिने, गाउँमाथि फाँट छ कि फेरि ग्राउन्ड छ, खेल्न चढिदिने।
लौ।
अरे।
यो चाहिँ तासाको हाम्रो आज खाना खान रोकेको होटल। 3.5 घन्टा माथि हिँड्यो, 3.5 घन्टा त आइयो नि त, अनि
हिँड्नु पऱ्यो नि आउनुलाई त।
नहिँडेर आउला त नि।
हिँड के
1 बजी चाहिँ अब हामी यहाँबाट हिँड्दैछौँ खानसान खाएर। 3.5 घन्टामा चाहिँ माथि कोरेबाट यहाँ आइपुगेको थियौँ। देखाइदिन्छु this the hotel. काम नलाग्ने मान्छे
3.5 घन्टामा आइपुग्यो यहाँ।
अन्त
यहाँ मान्छे दुई सुतेर
ल अब चाहिँ लाग्यो गयो चाहिँ यहाँबाट सिक्लेस देखिरह, तर 3 घन्टा 3.5 घन्टा लाग्छ अरे।
त्यो होइन कि
फेरि ओह्रालो लागेर उकालो लाग्नुपर्छ अरे।
1.5 घन्टा बस्यो यार
के भयो त तिमी हिँड्न सक्ने मान्छे।
साथी के भन्नु
सो लाग्यो यहाँबाट सिक्लेसको लागि उकालो ओह्रालो गर्दै स्प्रे हानेर फेरि स्प्रे हानेर
थप कि युट्युबमा अलिअलि
के ठग्नु साथी?
मैले कोरियामा साथीलाई जस्तो फिल हुन्छ भने
के गर्ने, झुट बोल्ने मान्छे छैन नि तिमी जस्तो यार। बोल्छु त यार झुट यार, त्यही सच्चाइवाला हो म। फेरि त सस्पेन्सन ब्रिजमा आइपुग्यो हामी माडी खोलाको। अब यहाँबाट उकालो लाग्नुपर्छ फेरि सिक्लेसको लागि अरू 2.5 घन्टा। ओ म्यान, अब फेरि उकालो, खुट्टै चल्दैन अहिले त, खुट्टै चल्दैन।